दर्शकबिन, गत श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा आज एक महिना यानि कि 30 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्थ्यौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्ममा सुमन जङ शाहीको लगानी रहेको छ। पहिलो दिन यो फिल्म नेपालभरि झन्डै 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले बक्स अफिसमा पनि दमदार कमाई गरेको छ। 1 करोड 86 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। तर चलचित्रको निर्माताका अनुसार फिल्मले सुरुवाती 23 दिनमा बक्स अफिसमा 5 करोड 42 लाख रुपियाँको ग्रस कलेक्सन गरेको छ। तर यता चलचित्र विकास बोर्डले भने फिल्मले सुरुवाती 25 दिनमा 4 करोड 92 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। त्यसै भने आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि फिल्मले हिजो 29औं दिनसम्म आइपुग्दाखेरि चलचित्र विकास बोर्डका अनुसार झन्डै 5 करोड 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने यता निर्माताको आँकडा अनुसार 5 करोड 67 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 30औं दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा पनि रहेको छ। तर चलचित्र मोहर यति बेला जम्मा 5 देखि 7वटा हलमा मात्र प्रदर्शनरत छ। त्यहाँ चलचित्रले आज दिनभरिमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने केही हलमा 50% को अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ब्याक टु ब्याक नेपालमा हलिउड, बलिउड, साउथ तथा नेपाली फिल्महरू प्रदर्शन भएका कारणले मोहर चलचित्रको सोचहरू हप्तै पछि घटिरहेको छ। अब यो फिल्मलाई गौरवमा 51 दिन मनाउन पनि निकै नै कठिन हुने देखिएको छ, किनभने आगामी सम्पूर्ण साताहरूमा नेपाली तथा विदेशी फिल्महरू प्रदर्शन हुँदैछन्। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र सिनेमा हलसम्म चलुन्जेलसम्म यो फिल्मको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।